के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सदा झै आज पनि नेपाली ऱ्यापरहरूका चाहिँ 10 भन्दा माथि सङहरू चाहिँ न्यू रिलिज अन्तर्गत चाहिँ सार्वजनिक भएका छन्, जसमा कविजीको तर्फबाट आजकै दिनमा आशा सङको म्युजिक भिडियो आउट भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
हरेक चिसो रातपछि आउँछ न्यानो बिहानी, कलाकृतिले छोडेर जान्छु चिनारी। ऱ्यापको किरा म पहिलेदेखि बिरामी, हिँड्ने मान्छे लड्छ अघि लान्छु आफूलाई घिसारी।
त्यसै गरी आजकै दिनमा सुनामीले पनि तिमी किन यति दामी सङको चाहिँ लिरिक्स भिडियो सार्वजनिक गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिमी किन यति दामी, सबैजना तिम्रो पछि, तिम्रो फ्यानहरू चारैतिर पूर्वदेखि पश्चिम। म रातभरि तिमीसँग गफ गर्दै बसे, आज 8 बजेतिर।
अब चाहिँ भने पोडकास्ट सम्बन्धी कुराकानी गर्न चाहन्छु। सञ्जय दाईको अनियर पोडकास्टमा चाहिँ DS69 दाईलाई चाहिँ हामीले गेस्टको रूपमा देखेका छौँ, जहाँबाट मैले एउटा इम्पोर्टेन्ट पार्ट फेला पारेको छु। दाईले चाहिँ बालेनको विषयमा चाहिँ कुराकानी गर्नुभएको छ। मेयर हुनुभन्दा अगाडि बालेनलाई चाहिँ क्रान्तिकारी ऱ्यापरको सङ्केत दिनुभएको छ भने मेयर हुनुभन्दा अगाडि चाहिँ कस्तो कुरा हुन्थ्यो त दाजुभाइको बिचमा, त्यो कुरा खुलाउने कोसिस गर्नुभएको छ। फुल पोडकास्टको लिङ्क तल हुनेछ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बालेनलाई क्रान्तिकारी ऱ्यापर भन्थे क्या उसको लेखाइ।
त्यतिखेरदेखि नै?
ठ्याक्क बालेन इलेक्सन लड्नुभन्दा अगाडि बालेन र मेरो गीत आउँदै थियो।
ए हो र?
मैले चाहिँ बालेनलाई रिच गरेँ अनि हुन्छ दाइ गरौँ, कस्तो खालको यस्तो वियोगान्त गीत गरौँ, त्यो सुनेपछि मान्छे रोस लेखौँ के, ट्रेजेडीवाला गीत हुन्छ नि, माया पिरतीको ट्रेजेडीवाला गीत, माया पिरतीका मात्रै गीतहरू आयो नि त ऱ्यापमा होइन। तर अनि बालेनले मलाई त्यति बेला भन्यो क्या, दाइ म मेयरमा उठ्दैछु भन्यो। मैले उसलाई चारवटा क्वेसन सोधेँ क्या, त जसमध्ये पहिलो क्वेसन चाहिँ ल बालेनले जित्यो तर बालेन वरिपरि सबै पार्टी पोलिटिक्सबाट आउनुभएका वडा अध्यक्षलाई कसरी ह्यान्डल गर्नुहुन्छ, दुईवटा बेसिक योजना के हो भन्दा काठमाडौँको बाटो अनि त्यसपछि पोल्युसन। अनि यो तिनटै क्वेसनको उसले राम्रो आन्सर दियो क्या मलाई। अनि अर्को कुरा चाहिँ अनि मैले पनि सपोर्ट गरेँ क्या, म ट्विटरमा एकदम एक्टिभ छु बालेनलाई मैले हुन्छ नि, किनभने एउटा अल्टरनेटिभ पावर चाहिएको छ नि त देशलाई, मान्छे चाहिएको छ नि त जो भिजन लिएर हिँड्छ होइन। अनि उसको क्याम्पेनिङ पनि मलाई मन पऱ्यो। अनि मैले पनि अब हुन्छ नि विदेश बस्ने, सायद विदेश बस्नेहरूले पनि के गर्यो होला भन्दा मेरो यो चाहिँ मेरो मलाई थाहा छैन, घरमा बुवा आमालाई फोन गरेर बुवा तपाईँ चाहिँ वडामा चाहिँ आफूले आफ्नो पार्टीलाई हाल्नुहोस्, मेयरमा चाहिँ बालेन दाइलाई हाल्नुहोस् भन्ने पनि भयो। उसले मलाई मेरो चारवटा क्वेसनको आन्सर दियो, म दङ्ग परेँ क्या। अनि ल ओके जित्यो पनि क्या। त्यो pre and post match analysis गर्छ नि फुटबल क्रिकेटमा, त्यो सायद उसको टिमले राम्रो गरेको थियो कि।
त्यसै गरी आजको लागि अर्को अपडेट अपकमिङ सङलाई समावेश गर्न चाहन्छु। एनएमको तर्फबाट हरियो चुरासँग आउँदैछ छिटै नै, टिजर आउट भएको छ, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब चाहिँ भने नेपाली हिपहपका 12वटा सङ चाहिँ ट्रेनिङमा रहेका छन् भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ट्रेनिङ नम्बर 3मा भिटेनको स्ट्रेन सङको चाहिँ म्युजिक भिडियो चाहिँ ट्रेनिङ भइरहेको छ भने 25 नम्बरमा चाहिँ अडियो ट्रेनिङ भइरहेको छ। त्यसै गरी स्याडो 555, मिस्टर डी, याबी the goat, जेम्सी, लिल झोला, बिएट र नवाज अन्सारीका 3वटा सङ चाहिँ ट्रेनिङमा रहेका छन्। FIFA and Call of Duty song चाहिँ 7 नम्बरमा ट्रेनिङ भइरहेको छ नवाज अन्सारीको भने ढाका टोपी मैलो भो सङ चाहिँ 11 नम्बरमा ट्रेनिङ हुँदा 2 दिन अगाडि मायासँग सार्वजनिक भएको थियो, 23 नम्बरमा ट्रेनिङ भइरहेको छ। हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ नवाज अन्सारीलाई। त्यसै गरी आजको लागि अर्को अपडेट न्यू रिलिज सम्बन्धी कुराकानी गर्न चाहन्छु। म्याक्सुस र वज्रको तर्फबाट तातो रगत सङको म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेरो तातो रगत छ तेरो फेभरेटको फादर अङ्कल म बोल्नु हो कि पुरा ढङ्ग म ऱ्यापरहरूको कलङ्क बेइज्जती पारा पटक्क त्यो देखेर भएछ सँग मसँग नत्र।
सायद एक वर्ष अगाडि एके फायरको तर्फबाट चाहिँ एउटा भिडियो सार्वजनिक भएको थियो, कसैले सार्वजनिक गर्नुभएको थियो कि एके फायरले चाहिँ जिबबलाई चाहिँ च्यालेन्ज गर्नुभएको थियो ब्याटलको लागि, त्यो पनि हाकिम दाई साथमै हुँदा। सायद अहिले त्यही कुराको रिप्लाई चाहिँ जिबबले लाइभबाट दिएको हुनुपर्छ। तपाईँले यो पार्ट हेर्न सक्नुहुनेछ।
कमेन्ट पनि
हुँदैन, दुनियाँ बबसँग ब्याटल खेल्न खोजिरहेको हुन्छ, कहाँ पाउँछ त भने सबले चान्स बुझेन। हुँदैन, त्यस्तो हुँदैन कि हुन पर्यो त्योसँग पनि बुझेन। तिमी र म तास खेल्न बस्यो भने तिमीसँग पनि 10 रुपियाँ हुनु पर्यो, मसँग 10 रुपियाँ हुनु पर्यो, अनि 10-10 हालेर खेलिन्छ के बुझेन। मसँग छ 1000 रुपियाँ, तिमीसँग छ 10 रुपियाँ, अनि तिमी आएर ल हुन्छ न ल खेलौँ न त ल एउटै, नो नो खेल्दैन म, बुझेन, म खेल्दिनँ।
त्यसै गरी आजको लागि अर्को अपडेट राजा साहबको तर्फबाट पर्न सफल भएको छ। टाढा टाढा रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
टाढा टाढा जाने कुरा नगर मेरो माया बुझिदेऊ न पर नसर डर नमानी तिमी मेरै वर पर सधैँभरि खुसी राख।
त्यसै गरी आजको लागि अर्को अपडेट तीनजनाको कोलाबोरेसनमा फेक माया सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, जसमा हुनुहुन्छ डिजे सुशान्त, बिगनप र मालिकेको तर्फबाट यो सङ आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मलाई वरिपरि कोही पनि चाहिँदैन, मागे सबै कुरा कहिल्यै पाइँदैन, गयो जोबन फर्केर।
अहिलेको लागि यति नै थिए अन्डरग्राउन्ड हिपहप खोजी साथै न्युज अपडेटहरू हिपहप अन्तर्गतका। भोलिको दिनमा फेरि लिएर उपस्थित हुनेछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।